नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निर्णायक भनिएको वार्तामा नेपाली कङ्ग्रेसले नजाने भनेको छ, उसले निर्णय गरेको छ र त्यो गर्नुपर्नाको कारण उसले थोरै खुलाएको छ। मानिसहरूले बुझ्न चाहिँ प्रतिपक्ष भएपछि अलिकति रोषको राजनीति गर्यो भनेर बुझिरहेका छन्, तर उसले जुन निर्णय गरेको छ त्यसपछि निर्णायक भनिएको वार्ताको ओजन अलिकति घटिसकेको छ। अब अहिलेको जुन खालको वातावरण छ, असहज अवस्थिति र त्यो असहज अवस्थाको बारेमा नेपाली कङ्ग्रेसले के सोचिरहेको छ? सरकारको सम्बोधन त आइ नै सक्यो, त्यसपछि संविधान कार्यान्वयनको दिशामा अघि बढ्नको लागि उसले खेल्ने भूमिका कुन खालको हुनेछ र प्रमुख राजनीतिक दलहरूले मिलेर जारी गरेको संविधान अहिले अप्ठ्यारोमा परेको, मुलुक असहज अवस्थामा परेको र त्यति बेला राजनीतिक दलहरूले भनेको संविधान जारी गरिसकेपछि समृद्धि, आर्थिक विकास योभन्दा अर्को कुनै विकल्प छैन भनेको कुरा अहिले ओझेलमा क्रमशः परिरहेको छ। अब वास्तवमै मुलुकको लक्ष्य के, कामको थालनी कहाँबाट सुरु गर्ने, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ डाक्टर प्रकाश शरण महत, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब वार्तामा पनि नजान्ने भन्नुभएछ, किन?
होइन, हामीले वार्तामा नजाने भन्ने भन्दा पनि हामी त आफै पनि वार्ता प्रयास गरिरहेका छौँ। समाधान, समस्याको समाधानको हरेक उपायको हामीले खोजी गरिरहेका छौँ। काङ्ग्रेसकै सरकार नेतृत्वमा हुँदा हामीले दुईटा संशोधन प्रस्ताव समेत अगाडि बढायौँ संसदमा। त्यसलाई यो सरकारले कुनै चासो दिएको छैन।
तपाईँहरूले वार्ता प्रयास अघि गर्नुभयो, तपाईँहरूले वार्ता थाल्नुभयो, उतातिर उच्चस्तरीय राजनीतिक संयन्त्रको तर्फबाट प्रचण्डजीले थाल्नुभयो, सरकारले पनि थाल्यो, भनेको अब मधेसीलाई कसले फकाउने भन्ने होडबाजी चलेको।
भनेपछि हामीले होइन, फकाउने भन्ने केही कुरो छैन। जे केही जायज कुराहरू छन् भने अब त्यसलाई सम्बोधन गर्ने हो। कुनै फकाउने कुरो पनि होइन, कोही फकाएर फकिने कुरो पनि छैन। मूल कुरो जे जायज छ त्यसलाई हामीले सम्बोधन गर्ने हो।
अनि कङ्ग्रेसले प्रधानमन्त्रीमा उम्मेदवारी हाल्दाखेरि उनीहरूले मत हाले हुनाले तपाईँहरूसँग अलिक बढी नजिक भयो होला नि, होइन?
अब जुन कुरो चाहिँ त्यो होइन, त्यो केही कुरो नै होइन, त्यो मतसँग कुनै यसको चाहिँ सरोकार छैन। त्योभन्दा अगाडि नै हामीले संशोधन प्रस्ताव अगाडि चाहिँ सारेको हो। यो समानुपातिक राज्य प्रणालीमा समानुपातिक पहुँचका कुराहरू यद्यपि समावेशीले पनि धेरै कुरो त्यसलाई समेटेको थियो, त्यो कुराहरू समावेश होस् भन्ने चाहिँ हामी भित्र पनि त्यो आवाजहरू थियो, हामीले पनि भनेका थियौँ। त्यस्तै निर्वाचन प्रणालीको कुराहरू थियो, त्यो विषयमा हामीले राखेका हौँ, कुनै चाहिँ कसैलाई फकाउन अथवा चाहिँ त्योबाट होइन।
उनीहरूको मूल भनाइ चाहिँ त्यही त, उनीहरूले मूल कुरा चाहिँ सीमाङ्कन हो, त्यसको हेरफेर हुनुपर्छ र त्यो सीमा हेरफेर भएपछि हामीलाई कुरा मिल्छ भनेर भनिराखेका।
अनि उहाँहरूको पनि के छ भने उहाँहरू पनि स्पष्ट हुनुहुन्न। कतिपय फोरमहरूमा हामी सँगै बस्दाखेरि पनि उहाँहरू चाहिँ त्यो के के तपाईँहरूको बटम लाइन के हो, के के तपाईँहरूका चाहिँ एउटा साझा मागहरू हुन् भन्दाखेरि उहाँहरू जहिले पनि त्यसबाट चाहिँ तर्किनुहुन्छ। मैले एउटा भने भने फस्छु, अर्को समावेशी त्यो मोर्चामा समावेशी दलले के भन्छ भन्ने जस्ता उहाँहरूले अब सीमाङ्कनको कुरा गर्यो अर्को निकाल्नुहुन्छ, अर्को गर्यो अर्को निकाल्नुहुन्छ।
अहिले चाहिँ
उहाँहरू पनि एउटा राजनीति गरिरहनु भएको छ।
भनेको त्यो सीमाङ्कन पनि उहाँहरूको बटम लाइन हो जस्तो तपाईँलाई लागिराखेको छैन?
सीमाङ्कन पनि उहाँहरूले भनिरहनु भएको छ, बटम लाइन पनि कहिले भन्नुहुन्छ।
त्यसमा चाहिँ तपाईँहरूको महामन्त्री होइन, त्यही त।
सीमाङ्कनमा पनि सुन्नु न, सीमाङ्कनमा पनि उहाँहरूको चाहिँ अलग अलग दलको अलग अलग दृष्टिकोण छ। उपेन्द्र यादव एउटा भन्नुहुन्छ, विजय गच्छेदारको अर्को छ, अर्को नेताको अर्को छ। त्यसकारण उहाँहरूमै सहमति छैन। र सीमाङ्कनको जहाँसम्म सवाल छ, धेरै छलफलपछि यो सीमाङ्कन तोकिएको हो र मधेस धेरै मधेस बहुल क्षेत्रको एउटा चाहिँ 2 नम्बर प्रदेश पनि छ। यद्यपि त्यसमा प्राविधिक रूपमा सानोतिनो तलमाथि पार्ने सम्भावनालाई नकार्न सकिन्न, तर ती कुराहरूको लागि चाहिँ आयोग पनि छ। भनिसकेपछि मलाई तत्काल यो सीमाङ्कनको चाहिँ पुरै फेरबदल हुने र उहाँहरूले चाहिँ भने जस्तो मधेसमा एकदम दुईटा प्रदेश हुने भन्ने म त्यो सम्भावना चाहिँ म देख्दिनँ।
अहिले प्रचण्डजीको नयाँ प्रस्ताव पनि आएछ नि झापा मोरङ सुनसरीको सन्दर्भमा पनि।
अनि प्रचण्डज्यू के छ भने उहाँ पनि छिनछिनमा आफ्नो कुराहरू चाहिँ चेन्ज गरेर राख्नुहुन्छ। उहाँहरूको जुन आएको छ, कुनमा चाहिँ एउटा जिल्लामा को चाहिँ राजनैतिक सहमतिबाट रे, कुनमा चाहिँ के रे, अब यी तमाम कुराहरू चाहिँ उहाँको आइरहेछ। त्यसमा पनि नेताहरू पनि के छ स्थिर हुनु पर्यो।
अहिले तपाईँहरू वार्ताको चरणमा हुनुहुन्छ होइन, तपाईँहरू पार्टीको तवरमा पनि मधेसी मोर्चासँग छलफल गरिराख्नु भएको छ नि, त्यसमा कङ्ग्रेसको आफ्नो क्लियर भिजन चाहिँ के रह्यो त सीमाङ्कनको सन्दर्भमा?
सीमाङ्कनको कुरामा जस्तो कङ्ग्रेसले सुरुमा 7 प्रदेशको हाम्रो सीमाङ्कन थियो, त्यसमा केही फेरबदल भएर चाहिँ आएको छ।
हो।
वास्तवमा त्यसको चाहिँ सेरोफेरोमा एउटा चाहिँ समाधान निस्किन सक्छ। तर अब उहाँहरूले भने जस्तै यो कैलाली कञ्चनपुर नै यता आउनुपर्छ, यता चाहिँ सुनसरी मोरङ नै यता झापा यता आउनुपर्छ भन्ने कुरामा मलाई लाग्छ सहमति हुने सम्भावना म देख्दिनँ। किन देख्दिनँ भने त्यहीँ बस्ने जनताहरूको पनि प्रबल मत छ कि यो किसिमबाट सीमाङ्कन हुनुपर्छ भने, जस्तो चाहिँ लिम्बुवानहरूको चाहिँ तलसम्म, हाम्रो तलदेखि माथिसम्म हो भन्ने कुरालाई फेरि तपाईँले यता जिल्ला दुई एक जिल्ला तान्ने हो भने के हो नि, त्यसको चाहिँ तपाईँले चाहिँ पछि आउने परिणाम हेर्नु परेन। त्यस्तै सुदूरपश्चिममा तपाईँको चाहिँ पहिला नै एउटा चाहिँ सम्झौता भएको छ, प्रचण्डसहित झलनाथजी त्यस बेलामा हाम्रो पार्टीको नेता, इभन यो मधेसी मोर्चाको पनि एकजनाले चाहिँ सही गर्नुभएको छ। त्यस बेलामा चाहिँ धेरै ठुलो आन्दोलन चाहिँ सुदूरपश्चिममा भएको थियो र चाहिँ सुदूरपश्चिम चाहिँ एक ठाउँमा रहने, तर त्यहाँको चाहिँ थारूहरूको विशेष अधिकार त्यहाँ चाहिँ तीभित्र सुनिश्चित गर्ने कुराहरू पनि त्यस बेलामा भएको छ। त्यसपछि तपाईँले एउटा कुरा गर्न थाल्यो भने अर्को आन्दोलन निम्ताउने, अब फेरि यो एउटा समाधानले अर्को झन् ठुलो विकराल समस्या निम्ताउने गरेर पनि गर्नु भएन।
तर यो समस्याको पनि त निदान त चाहियो नि त होइन, यतिका दिन भयो अब।
होइन, समस्या भने पनि कस्तो हो भने अब उहाँहरू चाहिँ कतिपय सर्लाही, महोत्तरी, धनुषामा राजनीति गर्नुहुन्छ, चाहियो कहाँको भन्नुहुन्छ भने हामीलाई कञ्चनपुर चाहियो, कैलाली चाहियो भन्नुहुन्छ, झापा, मोरङ, सुनसरी चाहियो भन्नुहुन्छ। मूल कुरो के छ भने त्यहाँका जनतालाई चाहिँ हामी सोधौँ न। अब त्यसका चाहिँ विभिन्न चाहिँ तरिकाहरू चाहिँ सोध्ने तरिकाहरू पनि छन्, यद्यपि स्पष्टै छ त्यहाँको के मत छ भन्ने कुराहरू। अब एउटा चाहिँ मत चाहिँ के छ भने केही जिल्लाहरू चाहिँ बरु चाहिँ यो सिरा सप्तरी चाहिँ उता लैजाऊ भन्ने चाहिँ केही मतहरू छ। अब थारूहरूकोमा पनि चाहिँ विभाजित, कोही चाहिँ हामीलाई चाहिँ यहीँभित्र अधिकार भए हुन्छ भन्ने छ, केही एउटा चाहिँ समूहको चाहिँ यता आउनु पर्यो भन्ने छ। त्यस कारण एउटै मत छैन क्या। त्यसकारण मलाई लाग्छ यो चाहिँ सीमाङ्कनमा जसरी तपाईँ सीमाङ्कन गरे पनि केही न केही असन्तुष्टिहरू चाहिँ आउँछ। अब यसको उपाय केही त चाहियो नि त होइन। जस्तो तपाईँहरूले त्यति बेला तपाईँहरूको सोच के थियो भने संविधान चाहिँ जारी गरिहालौँ, त्यसपछि बाँकी रहेको कुरा संशोधनबाट।
त्यसकारण अहिले चाहिँ मलाई सुन न, अहिले चाहिँ मलाई के लाग्छ भने मधेस केन्द्रित दलहरूले जे कुराहरू चाहिँ गरिराख्नु भएको छ सीमाङ्कनको कुरामा आयोग छ, त्यसपछि बिस्तारै आज 2.5-3 वर्षमा त्यो कार्यान्वयन गर्ने विषय हो। आजै त्यो त्यसैको लागि यो चाहिँ बोर्डरमै गएर चाहिँ यो चाहिँ धरना बस्नुपर्ने आवश्यक देख्दिनँ। यत्रो चाहिँ अप्ठ्यारो चाहिँ जनता परिराखेको छ। यसको चाहिँ एउटा सामान्यीकरण भइसकेपछि बिस्तारै चाहिँ सल्भ हुँदै जान्छ। त्यसकारण अहिले चाहिँ यो सरकारले पनि काङ्ग्रेसले दुईटा संशोधन प्रस्ताव अगाडि सारे हो, त्यसलाई कार्यान्वयन गर्नेतर्फ ओली सरकार चाहिँ गम्भीर हुनु पर्यो। मधेस केन्द्रित दलहरू पनि यसलाई एउटा चाहिँ के छ भनेदेखि समाधानको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ पहलको रूपमा लिएर अरू केही बाँकी विषयवस्तु सीमाङ्कनका कुरामा केही चासो, चिन्ता, गुनासो अथवा मागहरू छन् भने त्यसलाई पनि बिस्तारै चाहिँ छलफलबाट चाहिँ टुङ्ग्याउँदै जाउँला भन्ने मानसिकतामा उहाँहरू जानुभयो भने यो चाहिँ सोल्युसन भयो।
अब यहाँनिर अप्ठ्यारो के पर्यो भने त्यो कङ्ग्रेस नेतृत्वको सरकारले जुन विधेयक दर्ता गरेको थियो संशोधन विधेयक, त्यसलाई मधेसी मोर्चाले स्वीकार दिएन होइन, हामीसँग सल्लाह गरेर ल्याएको होइन, उहाँहरूले आफ्नो ढङ्गले ल्याउनु भएको।
होइन, उहाँहरूलाई ऊ बेला चाहिँ त्यही नभई भएको थिएन, समानुपातिक चाहिँ नहुने, यो भूगोलको चाहिँ अझ स्पष्ट व्याख्या हुनु पर्यो, अनि अरू जनसङ्ख्या अनुसार चाहिँ निर्वाचन क्षेत्र चाहियो भन्ने, अनि त्यो आइसकेपछि त त्यो त हामीलाई चाहिएकै होइन, हामीलाई अर्को चाहियो भन्ने, अनि तपाईँले अर्को गर्नुहोस्, अनि त्यसपछि त्यो त हामीलाई चाहिएकै थिएन, अब अर्को चाहियो हो भन्दै खालि उहाँहरूले पनि के छ भने यो पार्टीगत भोटको राजनीति गर्नु भएन, अरूलाई चाहिँ दोषी देखाएर चाहिँ हामी चाहिँ आफ्नो चाहिँ जुन चाहिँ खुम्चिएको चाहिँ प्रभावलाई चाहिँ विस्तार गर्छौँ र चाहिँ ठिक बेठिक जे कुरा गरेर पनि होइन मधेसी जनताको अधिकार चाहिँ सुरक्षित भएको छैन भने के सुरक्षित भएको छ छैन भने चाहिँ नभन्ने, त्यहाँका जनतालाई पनि गुमराहमा राख्ने, अनि त्यही कुरा मात्रै गरिराख्ने, अनिखेर यत्रो मानवीय सङ्कट सिर्जना हुने गरेर चाहिँ यो यातायात चाहिँ बन्द गर्ने, यो चाहिँ उद्योग व्यवसाय चाहिँ लाई सुचारू रूप हुन नदिने, स्कुलहरू चाहिँ बन्द गराउने, यसबाट चाहिँ त हामी कसैले पनि भन्न सक्दैनौँ कि उहाँहरू पनि जनताको राजनीति गरिरहनु भएको छ।
हिजो तपाईँहरूले संविधान जारी गर्दाखेरि प्रमुख तिनै दल एक ठाउँमा हुनुहुन्थ्यो होइन, कङ्ग्रेस नेतृत्वमा थियो, अरू दलहरू तपाईँहरूको साथ साथमा हुनुहुन्थ्यो, तपाईँहरू एक ठाउँमा हुनुहुन्थ्यो। अहिले अब यो कार्यान्वयन गर्ने चरण हो नि त होइन, कार्यान्वयन गर्ने चरणमा मधेसी मोर्चाले केही मागहरू राखेको छ, ऊ आन्दोलनमा छ, लौ न त छलफल गरौँ मिलाउँ भन्दाखेरि चाहिँ तपाईँहरू त्यसबाट अलगिनु खोजेको चाहिँ
किन हामीले अलग्गै छैन, हामीले त
सरकारलाई पनि के भनिरहेको छु भने जुन सुन पहिलो कुरा त यो सरकारको वार्ता टोली, तपाईँले के बुझिराख्नु पर्यो गिरिजी कि सरकारको वार्ता टोली त्यो सरकारी मन्त्रीको चाहिँ नेतृत्वमा त्यो वार्ता टोली बनेको।
होइन, त्यो वार्ता कमिटीमा पनि तपाईँहरू बस्नु भएन।
सरकारी वार्ता टोली, हामी सरकारमै नभए मान्छे, विपक्षीमा भएको मान्छे सरकारी वार्ता टोली किन बस्छ?
त
कि चाहिँ सुन्नुहोस् न, पहिला जस्तो चाहिँ राजनैतिक संयन्त्र थियो नि, त्यो कुनै सरकारी टोली थिएन नि। पहिला पनि त विभिन्न चाहिँ सम्झौताहरू चाहिँ सहमतिहरू चाहिँ दलहरूको बिचमा बने, त्यसको लागि त चाहिँ राजनैतिक संयन्त्र थियो कि चाहिँ राजनैतिक संयन्त्र चाहिँ बनाउनु पर्यो, यो जरुरी छ, यो राष्ट्रिय मुद्दा हो भनेर गम्भीर रूपमा चाहिँ यो सरकारमा बसेका दलहरू पनि आउनु पर्यो।
थिए।
उहाँहरू त्यो भन्नुहुन्न, उहाँहरू के भनिदिनुहुन्छ भने हामी चाहिँ वार्तामा जाँदैछौँ, तपाईँहरू पनि आउनु पर्यो भनेर चाहिँ लुरु लुरु चाहिँ उहाँहरूको के मानसिकता छ, त्यही दलको चाहिँ गठबन्धन दलको नेताहरू एउटाले एउटा भनेर हिँडिरहनु भएको छ। ओलीजीलाई चाहिँ के छ भने एउटा भावनात्मक कुराहरू चाहिँ उठाएर चाहिँ म त के छ भने यो राष्ट्रको चाहिँ सुरक्षाको पहरेदार, यसको राष्ट्रिय अखण्डताको पहरेदार मै मात्रै हुँ भने जस्तो गरेर बोल्नुहुन्छ। तर व्यवहारमा जनतालाई परेको कठिनाइ, व्यवहारमा कसरी चाहिँ हाम्रो चाहिँ यो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डता र एकता र जनतालाई परेको समस्याको समाधान पनि कूटनीतिक र रूपमा कसरी सरकारमा बसेपछि कसरी चाहिँ प्रस्तुत हुनुपर्छ, त्यो पनि उहाँहरूको कुनै तौर तरिका देखिन्न।
यो दायित्व होइन,
उहाँ चाहिँ 6 लेन बाटो र चाहिँ के छ भने एक वर्षमा लोड सेडिङको अन्त्यको कुरा गर्नुहुन्छ। मान्छे चाहिँ यहाँ चाहिँ दाउरोको मुढा चाहिँ उहाँ चाहिँ 10 ट्रक चाहिँ दाउरा चाहिँ फ्यालेर चाहिँ ल चाहिँ त्यहाँ चाहिँ दाउरा चाहिँ किन्न आउनुहोस् भनेर चाहिँ मुढो बोकेर लैजा चाहिँ भनेर चाहिँ जनतालाई चाहिँ त्यो यो हालतमा जनता छ। त्यसकारण जनताको समस्या प्रति संवेदनशील भएर उहाँको व्यवहारिक कार्यक्रममा आउनु पर्यो नि।
होइन हो त, होइन यो त यो तपाईँले हो, यो त तपाईँहरूको पनि दायित्व हो नि त। तपाईँहरू झन् पहिलो पार्टी
हाम्रो त दायित्व। त्यसकारण त हामीले मधेस केन्द्रित दललाई पनि हामीले वार्ता गऱ्यौँ, तपाईँहरू पनि समझदारीमा आउनुहोस्। यो चाहिँ के छ भनेदेखि अहिले चाहिँ सिमानामा चाहिँ धरना दिने चाहिँ समय होइन। मधेसी तराईका जनताहरू पनि एकदम पीडित भएको छन्। त्यस्तै अन्य ठाउँमा पनि एउटा चाहिँ मानवीय सङ्कट आएको छ।
त्यही त यो भन्नुभयो तपाईँहरूले, यो भनिसकेपछि पनि उहाँहरूले आफ्नो आन्दोलनको कार्यक्रममा हेरफेर त गर्नु भएन।
त्यसकारण उहाँहरूले गर्नुभएको छ, उहाँहरूले पनि अब चाहिँ के छ भनेदेखि यो दिमाग मनलाई चाहिँ खोलेर जे चाहिँ जायजहरू कुराहरू छन् ती कुराहरू चाहिँ सम्बोधनको लागि हामी पनि पुस गरिराखेका छौँ। यो संशोधन ल काङ्ग्रेसले दुईटा संशोधन प्रस्ताव ल्याएको छ, यसबाट चाहिँ सुरुवात गरौँ। ल अब अहिले हामीले चाहिँ आन्दोलन चाहिँ फिर्ता ल्याउँ, यो अरू किसिमबाट हामीले चाहिँ फेरि अरू कुराहरूमा चाहिँ सहमति भएन भने फेरि चाहिँ गरौँला, तर हामी बोर्डरमा कुरा गर्ने कुरा हामी बन्द गऱ्यौँ। यसले एउटा देशमा चाहिँ मानवीय सङ्कट उत्पन्न भयो, उद्योग व्यवसाय धराशी भयो, बेरोजगारी बढ्यो भन्नु पऱ्यो नि त उहाँहरूले पनि।
यहाँनिर नि, यहाँनिर तपाईँहरूलाई हो, यहाँनिर तपाईँहरूलाई मधेसी मोर्चाले हेर्ने दृष्टिकोण नि एमाले र ए माओवादी भन्दा तपाईँहरूलाई भिन्न दृष्टिकोणले हेरिदियोस् भन्ने छ मनमा?
होइन, हामी त के छ भने हामीले उहाँहरूले कसरी हामीलाई हेर्नुहुन्छ भन्दा पनि जे चाहिँ सुन न,
होइन, त्यो उहाँहरूले तपाईँहरूलाई कसरी हेर्दै हुनुहुन्छ भने एमाले, कङ्ग्रेस, ए माओवादी यी तिनटै एउटै तब्काका एउटै सोचका पार्टी हुन् र यिनकै गठजोडबाट संविधान जारी भएको, यिनले हामीलाई अधिकार दिन चाहेनन् भनेर हेर्दो रहेछन् क्या तपाईँहरूलाई पनि।
अब उहाँहरूले के कसरी हेर्नुहुन्छ त उहाँहरूलाई नै म छोड्न चाहन्छु। तर मूल कुरो के हो भने हामी कुनै पनि समुदाय क्षेत्रलाई काहीँ कतै पनि अलिकति सिनको पनि हामीलाई चाहिँ विभेद गरिया छ कि भन्ने हामी त्यो राख्न चाहँदैनौँ। हामी चाहे मधेसी हुन्, चाहे चाहिँ पहाडी हुन्, पूर्व हुन्, पश्चिम हुन्, जुन जाति विशेष हुन्, सबैले समान पहुँच मात्रै होइन, पछाडि परेको वर्ग समूहको विशेष पहुँच होस् यो संविधान मार्फत भन्ने हामी चाहिँ चाहन्छौँ। त्यसमा काहीँ कतै उहाँहरूलाई लागिरहेछ कि यसले चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ पहुँचमा चाहिँ काहीँ कतै चाहिँ निषेध गर्छ भन्ने थाहा त्यसमा त हामीले चाहिँ गरिराखेका छौँ, त्यसैले संशोधन ल्याइराखेका छौँ।
हो तपाईँको त्यही त आज त तपाईँले यो ब्ल्याक एन्ड व्हाइट कुरा गर्नुभयो, हिजो चाहिँ संविधान जारी गर्ने बेलामा त तपाईँहरू तिनटै दलको एउटै मत थियो नि होइन?
सुन न, संविधान जारी गर्ने बेलामा पनि जस्तो समानुपातिकताको विषय, यद्यपि फन्डामेन्टल राइटमै राज्यको सम्पूर्ण संरचनामा कतिजनाको एउटा कमिटी हुने, कतिजनाको न्यायाधीश हुनेमा समेत यो जात जातिको जनसङ्ख्या चाहिँ गनेर चाहिँ त्यो समानुपातिक बनाउनु त गाह्रै छ नि। त्यस मानेमा कतिपय दलको के चाहिँ तर्क आयो भने यसले चाहिँ अप्ठ्यारो आउँछ, त्यसकारण यसलाई समावेशी भनेपछि पुग्छ भन्ने कुरा आयो। तैपनि हामीले पहिला समानुपातिक थियो राखिदियौँ भनेकै हो, हामीले चाहिँ अलग लेखेर पनि दियौँ। तर एउटा चाहिँ के छ भने सहमति गर्दाखेरि संविधान जारी गरौँ भन्ने एउटा प्रबल भावना जताततै भएको अवस्थामा हामीले चाहिँ सहमति गऱ्यौँ।
होइन, उहाँहरूको भनाइ त के रह्यो भने 63 सालको अन्तरिम संविधानभन्दा पनि पछि हट्यो यो संविधान, त्यति नै हो उहाँहरूको भनाइ।
तर पछि फेरि हामीले संशोधन पनि ल्यायौँ। होइन, पछाडि काहीँ हटेको भनेको उहाँहरूले त्यही चाहिँ यो के छ भने फन्डामेन्टल, सुन्नु न, फन्डामेन्टल हटेको भने पनि जे भने पनि फन्डामेन्टल राइटमा जो समावेशी समानुपातिक भने ठाँ समावेशी मात्रै भयो, समानुपातिक भएन।
एउटा निर्वाचन एउटा हो, एउटा समानुपातिक र एउटा कुरा त्यो
अर्को सुन्नुहोस् न, अर्को चाहिँ यो जनसङ्ख्याको यो क्षेत्र निर्धारणको कुरामा खासै अन्तर होइन।
र भूगोल हो।
जस्तो भूगोल र चाहिँ जनसङ्ख्याको आधारमा गरिनेछ भनेर त यो संविधानमा पहिला पनि भनेको थियो। तर चाहिँ त्यसबेला के भयो भने यो मधेस तराईमा जति जनसङ्ख्या छ त्यसलाई सिट छुट्याएर पहाड हिमालको चाहिँ जनसङ्ख्या अनुसार सिट छुट्याएर हिमाललाई दिने सिट चाहिँ पहाडले दिने व्यवस्था भयो। वास्तवमा त्यो आफैमा विभेदकारी व्यवस्था थियो, होइन? विभेदकारी व्यवस्था त थियो नि। त्यो मोरङले के अरे सुनसरीले रूपन्देहीले चाहिँ त्यो हिमालको चाहिँ त्यो भूगोलको चाहिँ बोझ हामी बोक्दैनौँ, त्यो पहाडले बोकोस्, रोल्पाले बोकोस्, नुवाकोटले बोकोस्, गोर्खाले बोकोस्, तेह्रथुमले बोकोस् या भोजपुरले बोकोस् भन्ने त्यो आफैमा विभेदकारी थियो।
अहिले
त्यसकारण सुन्नु न, हिमाललाई सुन न, हिमाललाई दिने कुरालाई चाहिँ सबैले बोकौँ भन्ने एउटा चाहिँ तर्कका साथ यो चाहिँ भूगोल र जनसङ्ख्या आयो।
चाहिँ उहाँ भूगोलको पनि आयो, तर अहिले उहाँहरू भन्दै हुनुहुन्छ जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरौँ, निर्वाचन क्षेत्र तोक्यौँ
जनसङ्ख्याको आधार हामीले पनि भनेको छौँ, तर त्यसमा एउटा के छ भने हिमालको 12-15 जिल्लालाई जुन विशिष्ट चाहिँ त्यहाँको चाहिँ दुर्गम भूगोल छ त्यसलाई चाहिँ 12-15 सिट कति छुट्याउँ, बाँकीमा जनसङ्ख्या हामीलाई पहाडमा जति जनसङ्ख्यामा एउटा सिट हुन्छ मधेसमा पनि त्यति जनसङ्ख्यामा एउटा सिट हुन्छ भन्दाखेरि त यसबाट चाहिँ मधेसलाई कुनै अप्ठ्यारो पर्ने, तराईलाई अप्ठ्यारो पर्ने त कुरै छैन। हामीले पहाडले बढी जनसङ्ख्या थोरै जनसङ्ख्यामा एउटा सिट त खोजेको छैन।
भनेको हिमाली क्षेत्रमा चाहिँ एउटा त्यो ठाउँ चाहिँ रिजर्भ गरौँ, बाँकी पहाड र तराई जनसङ्ख्या त्यसमा तपाईँहरू पनि
हिमाली क्षेत्रलाई त्यसलाई छुट्याउँ सिट, बाँकीमा जनसङ्ख्या अनुसार भन्दाखेरि उहाँहरूले पनि धेरैले, जस्तो महन्त ठाकुरकै मैले सुनेको थिएँ, 12-15 जिल्लाले चाहिँ छुट्याएर यो ठिक छ भन्ने उहाँको पनि तर्क थियो। त्यसमा स्पष्ट गर्ने गरेर हामीले संशोधन ल्याएको छौँ।
कुरा नमिले चाहिँ सीमाङ्कनमा मात्रै रहेछ त्यसभएदेखि।
अब सीमाङ्कनको कुरा त सुन्नुहोस् न, उही बेलादेखि यो चाहिँ लामो चाहिँ बहस र चर्चा भएकै हो।
अब यसलाई त्यसमा अघि पनि भन्नुभयो तपाईँले,
अब दुई प्रदेशको सुन न, मधेसमा दुई प्रदेश हुने कुरा पनि मोटामोटी त्यसलाई चाहिँ नमानेको छैन, तर मधेसको सम्पूर्ण जिल्ला चाहिँ इन्क्लुड हुने गरेर दुई प्रदेश त उही बेलादेखि तपाईँले चाहिँ 14वटा प्रदेश बनाउने भन्दा पनि चितवन त यहाँ काठमाडौँसँग जोडिएको थियो नि, कञ्चनपुर त माथि जोडिएको थियो नि।
यहाँ कतिपय मानिसहरूले हो।
त्यसकारण दुई प्रदेश पुरै 20 जिल्लाको 10-10 जिल्ला 8 या 12 जिल्ला मिलाएर त्यहाँ चाहिँ पहाडकोले छुनै नहुने भन्ने त त्यो सम्भव छैन नि। अब चितवन त तलसम्म जान्छ, कैलाली कञ्चनपुर त जान्छ, झापा मोरङ त जान्छ, त्यसमा केही यता त्यसका केही ठाउँहरू यताउता हुने कुराहरू एउटा चाहिँ छलफलको विषय हो।
अब यो सीमाको सन्दर्भमा चाहिँ के गर्यो भने बेस हुन्छ जस्तो लाग्छ तपाईँलाई छोटोमा?
सीमाङ्कनको विषयलाई सबभन्दा उपयुक्त के हुन्छ भने जुन चाहिँ उसले सिफारिस यो आयोगलाई आयोग बनाऊ, आयोगले चाहिँ सिफारिस गर्यो कहाँ गरोस्, कहाँ कति प्राविधिक रूपमा कतिपय जातिगत आकाङ्क्षाहरू जिल्लाहरूमा पनि एउटा चाहिँ जुन चाहिँ दृष्टिकोणहरू छ, त्यहाँ चाहिँ ओपिनियन छ, त्यसलाई ध्यानमा राखेर सिफारिस गरोस्।
आयोगले त्यसले सिफारिस। अनि यहाँनिर चाहिँ अलिकति स्वार्थ बोलेको कि जस्तो लाग्ने क्या, जस्तो 7 प्रदेश बनाउँदाखेरि त हाम्रै नेताहरू सब चाहिँ अमिन भए नि होइन, सब विज्ञ भए, सब भूगोलविद, इतिहासविद, सम्पूर्णविद।
यस्तो भयो नि त त्यस बेला।
अब अहिले चाहिँ अब अलिकति विवाद भयो, यो कुरा मिलाउन भन्दाखेरि चाहिँ होइन आयोग भनेर पोल्टामा हाल्दाखेरि चाहिँ अलिकति स्वार्थ बोले जस्तो लाग्दैन?
अरे सुन न, पहिला नै आयोगले गरौँ भने के हो, सीमा बिना चाहिँ घोषणा गरौँ भनेर भने होइन। यो आयोग सायोग चाहिँदैन हामीलाई, यो चाहिँ यो उसबाट चाहिँ संविधान सभाबाट अहिले हुनुपर्छ, सीमाङ्कन बिनाको चाहिँ सङ्घीयता हामीलाई चाहिँदैन, बरु सीमा दिउँ जस्तो भए पनि हामी पछि चाहिँ के छ भने परिवर्तन आवश्यक संशोधन हुँदै जान्छ।
हो।
एउटा डाइनामिक जीवन्त चाहिँ गतिशील चाहिँ डकुमेन्ट हो, दस्तावेज हो संविधान भने हो नि त। अब त्यसपछि फेरि बनेपछि अब चित्त बुझ्यो,
अब यो संविधान जारी गर्दाखेरि र जारी गरिसकेपछि तपाईँहरूको भनाइ निरन्तर के थियो भने अब यो चाहिँ एउटा राजनीतिक कोर्स पुरा भयो शान्ति प्रक्रियाको, त्यसपछि अब यो मुलुक चाहिँ आर्थिक प्रगतितर्फ, समुन्नतितर्फ, समृद्धितर्फ जान्छ, जानुपर्छ भन्ने थियो। त्यो कुरा चाहिँ हरायो। अब
त्यो भएन। दुर्भाग्यवश दुईवटा कुराहरू भयो हेर्नुहोस्। एउटा कुरा चाहिँ अब हामीलाई थाहा छैन भारत भारत सरकार पनि के कुरा उहाँहरूलाई चाहिँ चित्त बुझेन। उहाँहरूले भनिरहनु भएको छ पहिला यहाँको मिलाउनुहोस्, देशभित्रको समस्या मिलाउनुहोस्, त्यसपछि सबै सामान्यीकरण हुन्छ भनेर चाहिँ अघोषित नाकाबन्दीको स्थिति भएको पनि सत्य हो। अब त्यो यताबाट पनि त्यहाँ बोर्डरमा जाने, उताबाट पनि अब आउनलाई केही आइराखेको छ, तर हामीलाई चाहिए जति चाहिँ आइरहेको अवस्था चाहिँ छैन।
काङ्ग्रेसले औपचारिक रूपमा त अघोषित नाकाबन्दी भनेको छैन हैन?
किन हामीले भनेकै छ, शब्द जेसुकै राख्नुहोस्, कुरो के हो भने सामान आयात निर्यात निर्बाध रूपमा आएको छैन, हामीलाई चाहिँ चाहिने जति प्राप्त गरेको छैन भनेर भनेकै छ।
बडा बडा ढिला बडा चिसो मनले ढिला भन्यो नि कङ्ग्रेसले।
त्यही भएर सुरुमै भने होइन, मैले नै त्यहाँ केन्द्रीय समितिमा प्रस्ताव यो कुरामा हामीले चाहिँ भन्नुपर्छ भनेर चाहिँ त्यो पास गरेकै छौँ, हामी बोलिराखेका छौँ। भारतमै पनि म अस्ति दिल्लीमा गएको थिएँ, धेरै नेताहरूले त्यहाँका भारतीय नेताहरूले पनि भने यो गलत हो,
होइन यहाँनिर होइन जस्तो तपाईँ त परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे नि, जस्तो यो नाकाबन्दी पनि घोषित अघोषित यस्तो
घोषणा गर्नुभएको छैन नि त, घोषणा गरेको छ, सुन न, घोषणा गरेको छैन, तर चाहिँ सामान हामीले चाहिँ जसरी चाहिँ पहिला चाहिँ आउँथ्यो त्यो आउन दिइरहेको छैन, आएको छैन।
घोषणा नगरेपछि त नाकाबन्दी भन्न पाइयो र हामीले। यो त हाम्रो जबरजस्त तर्क भयो होइन।
त्यसकारण चाहिँ अनडिक्लेयर्ड त भयो नि त, अनडिक्लेयर्ड निर्बाध आवत जावतमा चाहिँ रुकावट भएको त हुँदै हो नि त। त्यो उहाँहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वीकारिसक्नु भएको छ।
भनेको यो
यहाँको समस्या समाधान गर्न सबै चाहिँ क्लियर हुन्छ भनेर।
प्रधानमन्त्रीले पनि त्यही स्टेटमेन्ट दिइसकेपछि त यो अघोषित नाकाबन्दी नै भयो होइन।
तर प्रधानमन्त्री सुन, प्रधानमन्त्रीको र यहाँ हाम्रो फरक के छ भने हामीले भनिरहेको छौँ भारतले पनि यो चाहिँ नाका खोलोस्, निर्बाध रूपमा चाहिँ वस्तु चाहिँ आवत जावत गर्ने चाहिँ दियोस्, यो अघोषित नाकाबन्दी चाहिँ अन्त होस् भनेर हामीले पनि भनेका छौँ। तर प्रधानमन्त्रीले जुन राष्ट्रको नाउँमा चाहिँ सम्बोधन गर्नुभयो, जनताले खोजेको के थियो भने यो नाकाबन्दी खुलाउनको लागि के कूटनैतिक उहाँले पहल गरिरहनु भएको छ, कहाँ अप्ठ्यारो आयो, आन्तरिक रूपमा चाहिँ यो समस्या समाधान गर्न मधेस केन्द्रित दलहरूसँग यो चाहिँ वार्ता गरेर चाहिँ त्यो कहाँ पुग्यो, के कारणले चाहिँ यो चाहिँ मधेस केन्द्रित दलहरू पनि यसमा चाहिँ अवरोध गरिराखेका छन्, त्यसबारेमा उहाँले केही पनि भन्नु भएन। खालि के छ भनेदेखि हामीलाई चाहिँ यो एकदम मानवीय सङ्कट भयो, यो चाहिँ अघोषित नाकाबन्दी भयो, तर चाहिँ हामी चाहिँ अब यहीँ चाहिँ 200 मेगावाट बिजुली एक वर्ष निकाल्छौँ।
प्रधानमन्त्रीको लेभलबाट होइन, प्रधानमन्त्रीको लेभलबाट अघोषित नाकाबन्दी भन्ने शब्द त्यो पनि गजबको कुरा थियो नि होइन, सानसानो कुरा थिएन नि।
त्यसकारण मलाई
हाम्रो अघिल्लो प्रधानमन्त्रीले त त्यति भन्नु सक्नु भएको थिएन नि,
त हामीले भनेकै छौँ नि, हामीले त के भनेका छौँ भनेदेखि यो निर्बाध रूपमा आयात निर्यात जसरी चाहिँ पहिला हुन्थ्यो त्यसरी चाहिँ हो त असहज त भएको थियो।
असहज परिस्थिति भयो भनेको थियो नि होइन।
असहज भएको कुरा त हामीले सहज भएको त भनेको छैनौँ, असहज स्थिति सिर्जना भयो, यो खोल्नुहोस्, निर्बाध रूपमा आउन दिनु। अहिले पनि हामी त्यो माग गर्छौँ, यो अघोषित जुन नाकाबन्दीको अवस्था छ, असहज स्थिति छ, यो खोल्नु पर्यो हामीले चाहिँ भनिराखेका छौँ।
अब यहाँनिर मैले जोड्न खोजेको चाहिँ
सरकारले के गर्नु पर्यो भनेदेखि उहाँहरू अहिले चाहिँ के छ भने म 20 वर्षमा हुने कुरा चाहिँ म चाहिँ 6 लेनको हाइवे बनाउँछु भन्नुभन्दा पनि अहिले यो दुःखबाट चाहिँ नेपाली जनतालाई चाहिँ कसरी मुक्त गराउने, उहाँहरू बरु चाहिँ शब्दमा चाहिँ नरम हुनुहोस्, टेबलमा चाहिँ उहाँ चाहिँ कडा हुनुहोस् न, इन्डियासँग वार्ता गर्नुहोस्, अरू देशहरूसँग वार्ता गर्नुहोस्।
होइन, हो त्यही त,
अब उहाँ जोइन्ट स्टेटमेन्ट चाहिँ बेलायतमा आयो, त्यसलाई चाहिँ उहाँले के पहल गर्नुभयो? हामीले यहाँ दुःख पाइराखेका छौँ, तपाईँहरू यो जोइन्ट स्टेटमेन्ट
यहाँनिर चाहिँ तपाईँको विचारमा चाहिँ हाम्रो गभर्मेन्टले तपाईँको विचारमा चाहिँ यो अहिलेको समस्या समाधान गर्नको लागि पहिला हाम्रो पक्ष भनेको मधेसी मोर्चासँग वार्ता गरेर टुङ्गो लगाएपछि यो बाटो खुल्छ होला कि भारतसँगै वार्ता गर्नुपर्छ होला?
होइन, उताबाट रुकावट योसँग जोड्नु हुँदैन। यहाँको समस्या हामी नै जे जायज कुरा छ हामी समाधान गर्छौँ, सरकारले त्यसमा पहल गरोस्।
होइन, जस्तो भारतले बारम्बार भनिराखेको छ नि तपाईँहरूको त्यहीँ रोकावट छ, त्यहीँ आन्दोलन छ, त्यस कारणले रोकिराखेको छ भन्छ।
यो संशोधन सुन न, कहाँ यही कारणले चाहिँ सबै रोकिया भन्ने कुरा म मान्न सक्दिनँ। मैले त भारतका त्यहाँ नेताहरूलाई पनि भन्ने यो होइन, यो सम्पूर्ण कुरो यहाँकै आन्दोलनले सबै रोक्यो, त्यसकारण तपाईँहरूले त्यो सबै पठाउन चाहनुहुन्थ्यो भन्ने कुरासँग सहमति छैन।
त्यसो भए यहाँको वार्ता मिलेर टुङ्गिने बित्तिकै नाका खुल्छ भन्ने होइन। त्यसो भए
मेरो भनाइ के हो भने यससँग टाइअप गर्नु भएन उहाँहरूले। भारत सरकारले पनि यो जुन चाहिँ हाम्रो निर्बाध रूपमा आयात निर्यात गर्ने जुन हाम्रो चाहिँ अधिकार पनि हो, अन्तर्राष्ट्रिय नर्म्स पनि हो, एउटा चाहिँ छिमेकीको नाताले उहाँहरूले चाहिँ गर्नुपर्ने, यहाँ चाहिँ मानवीय सङ्कट हुन नदिने उहाँहरूको चाहिँ दायित्व पनि हो, त्यसकारण त्यो उहाँहरूले पुरा गर्नुपर्छ। यो चाहिँ मधेसको आन्दोलनसँग त्यो जोड्नु हुँदैन, त्यो चाहिँ निर्बाध रूपमा आवत जावत होस्।
यो अलग्गै विषय।
यसमा यो सुन्नु, यो मधेसको जहाँसम्म चाहिँ मधेस केन्द्रित दलहरूले चाहिँ उठाएका विषयवस्तुहरू छन् त्यसमा हामी आफै पहल गरिराखेका छौँ, जे जायज छ त्यो हामी पुरा गर्छौँ। सरकार पनि जायज कुराहरू पुरा गर्नेतिर अग्रसर होस्। दुईटा संशोधन काङ्ग्रेस सरकारमा हुँदाखेरि उहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, अगाडि सारेको थियो, त्यो कुरा पुरा गर्नेतर्फ चाहिँ सरकार केन्द्रित होस्। मलाई लाग्छ त्यो भयो भनेदेखि यो अगाडि बढ्ने परिस्थिति चाहिँ हुन्छ।
अर्को एउटा विषय पनि अहिले खुब चर्चामा छ नि कि आत्मनिर्भर हुने भनेर। हाम्रो डिपेन्डेन्सी साह्रै बढ्या रहेछ, भारतसँग मात्रै चान्चुन 76% रहेछ हाम्रो। त आत्मनिर्भर हुने भन्ने अहिले खुब चलिराखेको छ र स्वाभिमान भन्ने शब्द पनि खुब चलिराखेको छ। तपाईँ त ऊर्जा मन्त्री पनि भइसकेका मान्छे, अस्ति प्रधानमन्त्रीको सम्बोधनमा आयो कि यो वर्षमा मात्रै 200 मेगावाट हामी चाहिँ सौर्य ऊर्जाबाट मात्रै हामी गर्छौँ र अर्को सालसम्म त लोड सेडिङबाट मुक्त हुन्छ भनेर, यो सम्भव छ?
उहाँले अब यो यही त हाम्रो हचुवामा भनिदिन्छौँ, एक वर्षमा चाहिँ यो मुक्त हुने सम्भावना छैन। हाइड्रो पावर त हामीलाई थाहा छ कति अडचन एउटा बनाउनको लागि, अब एउटा चाहिँ सरकारी उसमा बनाउन थाले कति वर्ष भइसक्यो, अझसम्म चमेलिया चाहिँ टुङ्गिया छैन। यो तामाकोसी मेरै पालोमा सुरु भएको त्यो चाहिँ टाइममा सकिएला जस्तो त्यो भूकम्पपछि त्यो पनि काम अगाडि बढेको छैन। अहिले चाहिँ यो नाकाबन्दीको स्थितिमा सामान आपूर्ति भएन भने ठेकदारले झन् बहाना पाइहाल्यो भनिसकेपछि उहाँले भने जस्तो भन्दैमा चाहिँ सम्पूर्ण यो चाहिँ अब यो लोड सेडिङ समाप्त हुने चाहिँ म देख्दिनँ, देखिँदैन।
भनेको जलविद्युतबाट देखिएन। अब सौर्य ऊर्जा भनेर उहाँले वैकल्पिक ऊर्जा जुन
किन सौर्य ऊर्जा, सौर्य ऊर्जाको लागि पनि उहाँले भने जस्तो अब एक वर्षमै सौर्य ऊर्जा चाहिँ उत्पादन गरेर हामीलाई आवश्यक बिजुली सबै यहाँ चाहिँ उत्पादन हुने त्यो पनि सम्भव छैन।
200 मेगावाट,
अब सौर्य ऊर्जाबाट केही होला, तर मलाई लाग्छ उहाँले भने जस्तो एक वर्षमा चाहिँ हुँदैन।
तपाईँको विचारमा चाहिँ अधिकतम वर्ष दिनमा हामी सौर्य ऊर्जाबाट कति मेगावाट विद्युत उत्पादन गर्न सकौँ?
त्यसको लागि त अब त्यो सक्षम चाहिँ कम्पनीहरूसँग सम्झौता गर्नु पर्यो, त्यसको लागि जमिन उपलब्ध गराउनु पर्यो, उनीहरूको पनि न
तपाईँकै पालामा पनि त्यो ऊर्जा सङ्कट घोषणा गरेर ऊर्जाकोमा सङ्कटकाल घोषणा गरिएको थियो होइन, त्यो घोषणा गरेर त्यसलाई एउटा स्पेसल पावर प्लान बनाएर अघि बढ्या
मैले मेरो पालामा त कुनै ऊर्जा सङ्कट घोषणा गरेको थिएन। म त काम गर्ने मान्छे, यो चाहिँ अपर तामाकोसी चाहिँ अगाडि बढेको थिएन, पैसा जुट्याएको थिएन, पैसा जुटाएर त्यो चाहिँ अगाडि बढ्यो। त्यो कुरा चाहिँ धेरै घोषणा यहाँ चाहिँ नेपालमा धेरै ठुल्ठुलो चाहिँ देखावटी कस्मेटिक सिँगार पटार गर्ने, नक्कली कुरा गर्ने, सस्तो लोकप्रियता चाहिँ बटुल्ने कुराहरू घोषणाहरू हुन्छ, काम हुँदैन। मैले चाहिँ कामको चाहिँ केही सुरुवात गरेका थिएँ र त्यो चाहिँ राम्रोसित अगाडि बढे पनि हो।
भनेको वर्ष दिनमा मेहनत गरेर साँच्चीकै काम गर्ने अवरोध नहुने हो भने कति मेगावाट उत्पादन हुँदो रहेछ त
यो जलविद्युतमा त मलाई लाग्छ एक वर्षमा सम्भवै छैन।
एक वर्षमा?
कुनै कुनै अब त्यो त के छ भने कार्यान्वयनमा अगाडि बढेको चाहिँ प्रोजेक्ट अब 90% सकिया छ भने अब 10% काम सकेर अब उत्पादन हुने एउटा कुरा हो।
कुनै
तर कुनै ठुलो योजना जस्तो चाहिँ अपर तामाकोसी चाहिँ एक वर्षमा सकिने स्थिति भएको भएदेखि त्यसबाट चाहिँ एउटा चाहिँ के छ भने बर्खामा कमसेकम लोड सेडिङ हुँदैन भन्ने अवस्था हुन्थ्यो। तर अब एक वर्षमा अपर तामाकोसी हुने अवस्था पनि देखिएन, त्यस कारण एक वर्षमा हुने सम्भावना म देख्दिनँ।
अब त्यसभए यो घोषणा केवल उहाँको त्यो
त्यस कारण उहाँ चाहिँ केन्द्रित केमा हुनु पर्यो भने अहिले नेपाली जनताले खोजेको के हो भने उहाँले चाहिँ बिजुली कति वर्षमा ल्याउनुहुन्छ त्यो पनि त्यो त गर्ने हो, त्यो हाम्रो चाहिँ नियमित गर्ने काम हो।
हो है, तर अहिले झल्यास मनमा चाहिँ के पिर्यो भने हामी आत्मनिर्भर किन हुन सकेनछौँ भन्ने कुराले खुब छोयो नि त।
सुन न, उहाँले सुन, आत्मनिर्भरको कुरामा त दुई मतै छैन। हामी जुन बेला क्राइसिस सङ्कट पर्छ त्यो बेला यसको चाहिँ हामी सबै वाचन गर्छौँ, अब आत्मनिर्भर हुनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब नर्मल हुने बित्तिकै सबै बिर्सिन्छौँ, त्यो कुरा छोड्नु पर्यो।
तर अधिकांश समय कङ्ग्रेस सरकारमा रहेको, अर्थ मन्त्रालय पनि सम्हालेको, त्यो कतै नीतिमै खोट पो देखियो कि त?
यस्तो भयो, तपाईँले देख्नु 12 वर्षको चाहिँ माओवादी द्वन्द्व देशले भोग्यो, त्यही बेला भएको हो नि। 51 सालदेखि तपाईँलाई चाहिँ 64 सालसम्म त त्यही नै भयो। भनिसकेपछि त्यो अवस्थामा जतिसुकै तपाईँलाई आत्मनिर्भर हुने भए पनि न यहाँ लगानी आउँथ्यो न चाहिँ सबै हामीले चाहिँ गर्न सक्ने अवस्था आउँथ्यो, त्यो थिएन। यद्यपि अझ हामीले चाहिँ दूरदृष्टि गरे भएदेखि केही कुरा कम गर्न सक्थ्यौँ, म कति पनि हुन सक्दैन थियो भन्दिनँ, कम गर्न सक्थ्यौँ, तर चाहिँ पुरै आत्मनिर्भर हुने भन्ने त अब संसारमा अहिले हुँदै हुँदैन। तर कमभन्दा कम परनिर्भर हुने र अरू अरू विकल्पहरूलाई पनि खोज्ने कुरामा हामी जानुपर्छ। त्यसमा एउटा दीर्घकालीन सोच बन्नुपर्छ र राष्ट्रिय सोच बन्नुपर्छ। यो दलीय दायराभन्दा बाहिर गएर सबै दलहरू सबैको यस विषयमा हाम्रो एउटै मत छ भन्ने पनि हामीले गर्नुपर्छ, दुई मत छैन। तर तत्कालको लागि यो सङ्कट निवारण गर्न यो सम्पूर्ण कुरो चाहिँ सबै विकल्प अहिले चाहिँ सम्भव छैन, त्यसको सुरुवात गरौँ होइन। त्यो चाहिँ आत्मनिर्भर हुने, कम निर्भर हुने प्रयास थालौँ। तर तत्काल चाहिँ यो चाहिँ सङ्कटबाट मुक्त हुने कुरामा त धेरै चाहिँ हामीले चाहिँ भाषण तितो पोख्ने भन्दा पनि खास गरेर सरकारमा बस्ने नेतृत्वले तितो पोखेर मैले त मजासित भन्दिनँ नि भन्नुभन्दा पनि कूटनैतिक टेबलमा किन त यो अवस्था आयो? हामीले त के छ भने यत्रो समावेशी चाहिँ संविधान बनाएको छौँ, नेपालको समस्या समाधान गर्नुहोस् तपाईँहरू भन्नुहुन्छ।
ए भनेको वार्ता कूटनीतिक वार्तालाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु पर्यो।
कूटनीतिकलाई तपाईँले चाहिँ यहाँ चाहिँ
जस्तो चाइनासँग सम्बन्ध बढिराखेको छ नि अगाडि होइन, त्यहाँ सम्झौता हुने के के गर्ने, व्यापारिक सम्झौता गरेर त्यसले कुनै उपचार हुन सक्दैन।
चीनको विकल्प हाम्रो पहिला पनि व्यापार हामीले गरि नै राखेको हो चीनमा, ठिक छ, इन्धन पनि ल्याउँ, त्यसमा दुई मत छैन, तर त्यो पनि अहिलेको तत्काल हाम्रो समस्याको समाधान होइन, किनभने हाम्रो उद्योग व्यवसाय जति पनि त्यसबाट पाट पूर्जा सबै चाहिँ भारतमा निर्भर छ। अहिले फेरि सुन्नु न, जिरोबाट सुरु गर्नुपर्छ, नयाँ उद्योग खोल्नुपर्छ त्यसको लागि। त्यसकारण के छ भने भारतको यो चाहिँ बाट भएको चाहिँ अवरोध त खुलाउन पर्यो, त्यसको तत्काल विकल्प छैन, दीर्घकालीन विकल्पहरू चाहिँ हुनसक्छ।
सुरु गरौँ, तर
र फेरि दीर्घकालसम्म यो चाहिँ भारतले सधैँ नाकाबन्दी नै भइरहेको छ भन्ने दृष्टिकोण पनि राख्नु भएन। त्यसकारण भारतसँग कूटनैतिक पहल गरौँ र तपाईँहरूले पनि यो तपाईँहरूलाई पनि राम्रो गरेको छैन, मैले पनि देखिरहेको छु। भारतलाई मोदीजीको कत्रो यहाँ चाहिँ प्रशंसा थियो उहाँ आउँदाखेरि, अहिले उहाँको बारेमा के भन्छ नेपाली जनता, उहाँहरूले पनि बुझ्नु पर्यो। त्यसकारण चाहिँ भारतले पनि यो अवस्था चाहिँ मा मद्दत गर्नु पर्यो नेपाललाई। यो चाहिँ सिमानामा कुनै पनि खाले चाहिँ यो आयात निर्यातमा अवरोध चाहिँ हटाउने कुरामा उहाँहरूले तत्काल निर्णय गर्नु पर्यो। नेपाल सरकारले पनि यहाँ चाहिँ भाषणबाट तितो पोख्नुभन्दा पनि त्यो चाहिँ कूटनैतिक टेबलमा चाहिँ उहाँहरूसँग कुरा गरेर चाहिँ यो चाहिँ टुङ्ग्याउन कोसिस गर्नु पर्यो। सँगसँगै विकल्पमा जति सम्भव छ चीनबाट तत्कालै अहिले चाहिँ सबै चिज ल्याउन सम्भव छैन। अब चाहिँ हिउँ परेपछि त्यही आउने अलिअलि त्यो इन्धन दिने भने पनि कति आउँछ आउँदैन थाहा छैन, पहिरो गइरहेको छ। यसलाई ठिक छ, यो बाटोलाई राम्रो बनाऊ, दीर्घकालमा चाहिँ बढीभन्दा बढी ल्याउन सक्ने चाहिँ स्थिति सिर्जना गरौँ। त्यसलाई हामी चाहिँ गर्नु हुँदैन भन्दैन, स्वागतै गर्छौँ हामी, गरौँ। तर सँगसँगै तत्कालको लागि यो विकल्पमा जाँदाखेरि पनि हाम्रो समस्याको समाधान छैन। त्यो समाधान गर्नको लागि भारतसँगको नाका निर्बाध रूपमा खुल्नुपर्छ। त्यो खोल्नको लागि के गर्नु पर्यो भने भारत सरकारसँग गम्भीर कूटनैतिक पहल गर्नु पर्यो। हामीले पनि, म पनि अस्ति जाँदा धेरै कुराहरू चाहिँ मैले चाहिँ यहाँ भएको चाहिँ हाम्रो संविधानमै भएका यति राम्रा चिजहरू छन् त्यो भने र चाहिँ जे कुरो त कतिपयलाई त्यहाँका नेताहरूलाई नै गलतफहमी रहेछ, मैले यो कुराहरू छन् भने उहाँहरू पनि होइन यो त ठिक रहेछ भन्ने उसमा पुग्नुभयो। त्यहाँ पनि एउटा चाहिँ अहिले वातावरण बनिरहेको छ, यो चाहिँ राम्रो भएन, यो चाहिँ नाकाबन्दी गर्नु हुँदैन भनेर चाहिँ भइरहेको छ त्यहाँ।
कूटनीतिक वार्तालाई चाहिँ प्राथमिकताका साथ अघि बढाउनु।
एकदम एकदम धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।